सुदूरपश्चिम विश्वविद्यालयमा के स्रोतको दुरुपयोग हुँदैछ? हामी विश्वविद्यालयको केन्द्रीय कार्यालयमा पुग्दा जे देखियो जस्ताको तस्तै देखाउने प्रयास गर्दैछौँ। यो हो Faculty of Science and Technology डिनको कार्यालय। यो कार्यालयको ढोका खोलेर भित्र प्रवेश गर्दा करिब 12 बजिसकेको छ, तर यहाँ एसी लगायतका उपकरणहरू चलिरहेका छन्, तर मानिस भने कोही पनि छैन। न भित्र छन् न बाहिर छन्। कहाँ गए त मानिस? यो हामीले खोजी गऱ्यौँ, वरिपरि कोही पनि हुनुहुन्न। राज्यको लगानीमा सञ्चालन हुने विश्वविद्यालयमा यसरी स्रोतहरू चलिरहन्छन्, तर मानिस सेवा लिने कोही पनि हुँदैनन्। यो किन भयो भनेर हामीले विश्वविद्यालयका डिनलाई खोज्ने प्रयास गऱ्यौँ र तेस्रो दिन उहाँलाई भेटेपछि हामीले उहाँसँग सोध्यौँ, सर यस्तो किन भएको हो? सुन्नुहोस् उहाँको जवाफ। 12 बजेसम्म एसी लगायतका विद्युतीय उपकरणहरू सुचारू थिए, तर न तपाईँ हुनुहुन्थ्यो न अरू कोही थिए, यहाँ पुरै खाली थियो। यसरी यो राज्य स्रोतको दुरुपयोग किन भइराखेको?
धन्यवाद पत्रकार महोदय। यो जुन कुरा त हजुरले गर्नुभयो त्यो दिन म चाहिँ मलाई फरेस्ट्रीको पनि जिम्मेवारी दिएको हुनाले फरेस्ट्रीमा स्कुल प्रमुख काठमाडौँ हुनाले उहाँ कर्मचारीलाई तलब खुवाउनु पर्ने थियो र यो मेरो अफिसमा हालसालै एकजना कार्यालय सहयोगी र अर्को चाहिँ कर्मचारी लक्ष्मण जोशी दुईजना हुनुहुन्छ। उहाँ अनि कार्यालय सहयोगी अगाडि आएर यहाँ आफ्नो सरसफाइ गर्नुहुन्छ र चिसो हुने हुँदा उहाँले यो एसीलाई अन गर्नुभयो। लक्ष्मण जोशी पनि त्यहीँ हुनुहुन्थ्यो। तर विद्यार्थीको जब मास आयो, सब पत्रकार आए, त्यो आइसकेपछि उहाँलाई कुनै डरले होला के होला उहाँहरू कोठाबाट छोडेर बाहिर जानुभयो।
होइन, किनभने यहाँ कुनै विद्यार्थीहरू या कुनै पत्रकारहरू 10 बजेदेखि तपाईँ त्यो पिरियडमा हुनुहुन्थेन। उहाँहरू करिब 11:45 बजे या 12 बजेपछि उहाँहरू आउनुभयो।
होला, यस्तो होला या त तपाईँ जति हजुर जति बेला आउनुभएको थियो उहाँ जस्तै कार्यालय सहयोगी मेरो मात्र अन्डरमा मात्रै होइन, राजेन्द्र सर अरू डिनहरूको पनि दुइटैको काम गर्ने चिया ल्याउने यताउता जाने हुन्छ, मेरो कोठामा मात्रै हुनुहुन्न। अर्को लक्ष्मण जोशी, उहाँलाई पनि भर्खरै काजमा यता आउनुभएको हो। उहाँलाई तिन चारवटा डिपार्टमेन्टमा छुट्टिएको छ, हुनसक्छ कुन साइन त्यति बेला उहाँ जानुभएको होला। तर दुरुपयोग भन्ने कुरा हामी अफिस गइसकेपछि अहिले पनि म बाहिर निस्केँ, उहाँले बन्द गर्नुभएको छ, उहाँ हेर्नु होला, अहिले पनि त्यता भिडियो लिँदा हुन्छ हजुरले। दुरुपयोग गर्ने कुरा भन्ने कुरा म के कस्तो हो मान्छे भन्ने कुरा तपाईँ बिस्तारै चिन्नु होला। तर दुरुपयोग गर्ने हाम्रो मनसाय पनि होइन, त्यो कन्साइड भएको हुनसक्छ।
अबदेखि यस्तो दुरुपयोग चाहिँ
अब होइन, यो कुरा त म जानकारी दिन्छु। तपाईँ हजुरले मलाई यो भन्ने बित्तिकै त सम्बन्धित कर्मचारीलाई मैले फोन गरिसकेँ, उहाँ के कार्यालय सहयोगीलाई भनिसकेँ होइन, जब म हुँदैन, म भएन भने तपाईँलाई चिसो भए पनि ठिक छ, बाहिर घाम ताप्नु होला, घाम लागेपछि एसी नचलाउनु होला भनेर उहाँलाई मैले अवगत गराइसकेँ।